जिल्ला प्रशासन कार्यालय काठमाडौँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिलिपि नागरिकता उपलब्ध गराउने भएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गतेमा भण्डारीको निवासमा पनि तोडफोड र आगजनी भएको थियो।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
त्यस क्रममा उनको नागरिकता पनि जलेको थियो। उहाँको साथमा रहेको नागरिकताको प्रमाणपत्र पनि जलेको रहेछ। हाम्रो भौतिक अभिलेख पनि जलेको थियो, काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले भने। उहाँले प्रतिलिपि नागरिकता पाऊ भनेर निवेदन दिएपछि विभिन्न सरकारी निकायमा रहेका उहाँको नागरिकताको प्रमाणपत्रको फोटोकपी र हाम्रो डिजिटल डाटा भिडियो, त्यसपछि प्रतिलिपि नागरिकता दिने निर्णय भएको हो। जिल्ला प्रशासन कार्यालयले पूर्व राष्ट्रपति भण्डारीलाई प्रतिलिपि नागरिकता लिन दिउँसो 2 बजे कार्यालयमा बोलाएको छ।